नमस्कार, नाइस समाचारमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। तीव्र विकास मार्फत जनतालाई सुख सुविधा उपलब्ध गराउन सरकार लागि परेको प्रधानमन्त्री ओलीको भनाई। तीव्रताका साथ विकासका काम अघि बढाउनु नै सरकारको मुख्य लक्ष्य रहेको दावी। आम सञ्चार माध्यमसँग सभ्य समाज निर्माणका लागि सकारात्मक सन्देश प्रवाह गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाको आग्रह। विश्वकै लामो धार्मिक पदयात्राका रूपमा चिनिने मिथिला परिक्रमा आजदेखि विधिवत सुरु। मिथिला बिहारी भगवानको डोला उठाउँदै नेकपाका अध्यक्ष प्रचण्डद्वारा उद्घाटन। सरकारद्वारा सुदूरपश्चिमको छाउपडी प्रथा अन्त्य गर्ने अभियानलाई तीव्रता। अन्तर्राष्ट्रिय मर्यादित महिनावारी कार्यशाला गोष्ठीको आयोजना गरिँदै। र शहीद स्मारक डिभिजन लिग च्याम्पियन मच्छिन्द्र फुटबल क्लबलाई एक साता नबित्दै शताक्षी गोल्ड कप फुटबलको उपाधि समेत। प्रधानमन्त्री केपी शर्मा ओलीले तीव्र विकास मार्फत जनतालाई सुख सुविधा उपलब्ध गराउन सरकार लागि परेको बताउनु भएको छ। आफ्नो जन्मदिन मनाउन पाँचथर पुग्नुभएका प्रधानमन्त्री ओलीले पाँचथरको कुमाई गाउँपालिका एसोकमा बृहत पम्पिङ खानेपानी आयोजना तथा विद्युतीकरणको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले तीव्रताका साथ विकासका काम अघि बढाउनु नै सरकारको मुख्य लक्ष्य रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले पूर्वी नेपालमा ठूला सडक आयोजना समेत सहित तमोर जलाशययुक्त आयोजना निर्माणमा सरकारले ध्यान दिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले महिलाको दुःख अन्त्य भएकोमा बधाई ज्ञापन समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले खानेपानी आयोजना सञ्चालनका लागि विद्युत महसुलमा छुट दिन आफू सकारात्मक रहेको बताउनुभयो।
रित्तै हिँड्न पनि गाह्रो पर्ने उकालो पानी बोकेर 3 घण्टा हिँड्नु पर्थ्यो र हाम्रा दिदीबहिनीहरूको जिन्दगी त्यति कष्टपूर्ण थियो। यासोक रानी गाउँ तपाईँ हामी मध्ये धेरैलाई थाहा होला, धेरै सिटोलाको पुल तरेर रानी गाउँको उकालो चढ्नु भएको।
सो अवसरमा प्रधानमन्त्री ओलीलाई सहभागीले उहाँको 69औं जन्मदिनको सामूहिक शुभकामना व्यक्त गरेका थिए। शुभकामना व्यक्त गर्ने सबै सहभागीलाई प्रधानमन्त्री ओलीले धन्यवाद ज्ञापन गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले सभ्य समाज निर्माणका लागि सकारात्मक सन्देश प्रवाह गर्न आम सञ्चार माध्यमसँग आग्रह गर्नुभएको छ। अर्थमन्त्री समेत रहनुभएका मन्त्री खतिवडाले आइतबार सञ्चार मन्त्रीको पद बहाली गर्दै सरकारले गरेका काममध्ये राम्रोलाई राम्रो र नराम्रोलाई राम्रो भन्दा पनि जस्ताको तस्तै जनता समक्ष पुर्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले संविधान कार्यान्वयनसँगै मुलुकलाई आर्थिक, सामाजिक र सांस्कृतिक विकासको बाटोमा अघि बढाउन सरकार र आम सञ्चार माध्यमबीचको सहकार्यको आवश्यकता औँल्याउनुभयो। उहाँले आम नागरिकप्रति मर्यादित र उत्तरदायी हुँदै सत्य तथ्य समाचार मात्र प्रकाशन प्रसारण गर्न पनि सञ्चार माध्यमलाई अपिल गर्नुभयो। मुलुकमा व्याप्त गरिबीको अन्त्य गर्दै समृद्धि र समतामूलक समाज निर्माण गर्नु सरकारको मुख्य विषय भएको उहाँको भनाइ छ।
2 वर्षको अवधि यी सबै कुरा गर्नको लागि त्यति लामो अवधि होइन। सम्पूर्ण राज्य प्रणाली, खास गरी शासकीय प्रणालीको परिवर्तन भन्ने कुराहरू, सम्पूर्ण संस्थागत पुनर्संरचना, कानुनको पुनर्संरचना र व्यवस्थापन प्रक्रियाको, लेखा प्रक्रियाको देखि बजेट प्रणालीसम्मको पुनर्संरचना भन्ने कुरो चाहिँ सजिलो थिएन। त्यसो हुनाले के भयो त्यो 2 वर्षमा भनिरहँदाखेरि हामीले सरकारको पहिलो वर्ष आधार वर्ष भन्दाखेरि धेरै कानुनहरू निर्माण गरेर र धेरै ठुला आयोजनाहरू अघि बढाउने सन्दर्भमा भनेकै कुरा थियो। र दोस्रो वर्षमा आइपुग्दाखेरि हामी त्यहाँबाट एक खुड्किलो अगाडि बढेका छौँ। अब अहिले हामी आधारभूत कानुनी संरचना तयार गरेर सङ्घ, प्रदेश र स्थानीय तहमा बाजिने जिम्मेवारीहरू, बाजिने करका अधिकारहरू र दुविधा उत्पन्न भएका अधिकारका क्षेत्रहरूमा स्पष्ट हुँदै अघि बढ्ने चरणमा आइपुगेका छौँ। यो दोस्रो वर्षभरिमा अब हाम्रो सङ्घीयता कार्यान्वयनमा कुनै दुविधाहरू नरहने गरी हामी अघि बढ्दैछौँ। यो चाहिँ हाम्रो शासकीय प्रणालीको पुनर्संरचनाको एउटा पाटो हो, जुन हामी अब एक किसिमले सङ्घीय प्रणालीमा जाने गरी पूर्णतः हामी तयार भइसक्ने स्थिति बनेको छ।
सेक्युरिटी प्रेस खरिद प्रक्रियामा कमिसन माग गरेको अडियो संवाद सार्वजनिक भएसँगै विवादमा पर्नुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले बिहिबार राजीनामा दिनुभएको थियो। मन्त्री बास्कोटाले राजीनामा दिएपछि सोही दिन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले अर्थमन्त्री डाक्टर खतिवडालाई सञ्चार मन्त्रालयको समेत कार्यभार तोक्नु भएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिथिला बिहारी भगवानको डोला उठाउँदै मिथिला परिक्रमाको उद्घाटन गर्नुभएको छ। आइतबार जनकपुर धाममा उहाँले सो अवसरमा परिक्रमा आरम्भ हुने स्थलमा धर्मशाला बनाउने समेत घोषणा गर्नुभयो। प्रचण्डले परिक्रमा प्रारम्भ हुने स्थल धनुषाको मिथिला बिहारी नगरपालिकाको कचुरीको मिथिला बिहारीको मन्दिर नजिक धर्मशाला बनाउने घोषणा गर्नुभएको हो। मिथिला मध्येमा परिक्रमाले नेपाल र भारतका लागि महाकुम्भ भएको भन्दै प्रचण्डले दुवै देशको धार्मिक संस्कृति आदान प्रदानमा ठूलो योगदान पुर्याइरहेको बताउनुभयो। आफू पहिलो पटक प्रधानमन्त्री रहेका बेला पनि परिक्रमा मार्गका लागि सहयोग गर्ने अवसर पाएको स्मरण गर्दै उहाँले मिथिला बिहारी परिषद गठन गर्न पनि आफ्नो सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
इसका विशेष महत्व भी है, इसलिए आज मुझे आप लोगों के सामने आकर के ये परिक्रमा की उद्घाटन करते हुए, इसकी शुरुआत करते हुए एक बहुत बड़ा संदेश देश भर में जाएगा। मैं आप लोगों के सामने खड़े होकर जो प्रतिबद्धता व्यक्त कर रहा हूँ, ये परिषद बनाने के बारे में या एक धर्मशाला बनाने के बारे में या ये रोड में और ज्यादा ये ढलान करने में भी मेरी तरफ से भी सहयोग रहा था और आगे भी सहयोग चलता रहेगा। मैं पूरी तरह मेरी पार्टी की तरफ से, मेरी तरफ से ये परिक्रमा संपूर्ण रूप से सफल हो, हार्दिक शुभकामना आप लोगों को व्यक्त करते हुए मैं विदा होता हूँ।
विश्वकै लामो धार्मिक पदयात्राका रूपमा चिनिने मिथिला परिक्रमा आजदेखि विधिवत सुरु भएको छ। मिथिलाको ऐतिहासिक, पौराणिक र धार्मिक आस्थाको धरोहरका रूपमा रहेको परिक्रमा 15 दिनसम्म चल्नेछ। विभिन्न घोटालाका दोषीहरूलाई कारबाही गर्नुपर्ने र संसदमा प्रस्तुत विधेयकहरूमा निहित स्वतन्त्रता विरोधी प्रावधान हटाउन माग गर्दै मानवाधिकार तथा शान्ति समाजले आइतबार काठमाडौँमा प्रदर्शन गरेको छ। वाइट बडी, न्यारो बडी जहाज खरिद प्रकरण र बालुवाटार जग्गा घोटाला प्रकरणमा संलग्न मूल पात्रहरूलाई उन्मुक्ति दिन खोजिएको प्रति विरोध गर्दै शान्ति समाजले काठमाडौँको माइतीघरमा 1 घण्टा प्रदर्शन गरेको हो। यसैगरी पछिल्लो संस्करणमा तत्कालीन मन्त्री एवं मन्त्री परिषदका प्रवक्ता गोकुल बास्कोटा मुछिएको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा बास्कोटा लगायत माथि गहिराईमा छानबिन गरी कारबाही प्रक्रिया अगाडि बढाउन शान्ति समाजले सम्बद्ध पक्षलाई आग्रह गरेको छ। यसैगरी संसदमा प्रस्तुत सूचना प्रविधि लगायत सञ्चार क्षेत्रसँग सम्बन्धित आधा दर्जनभन्दा ज्यादा विधेयकमा निहित स्वतन्त्रता विरोधी प्रावधान हटाउन पनि शान्ति समाजले प्रदर्शन मार्फत पुनः ध्यानाकर्षण गराएको समाजका संस्थापक सभापति कृष्ण पहाडीले बताउनुभयो।
अहिले त मौन रूपमा सडकमा हामी साङ्केतिक रूपमा मात्रै उत्रिएका छौँ, आन्दोलनमा उत्रिनु पर्ने दिन नआओस्। पहिलो कुरो त लोकतन्त्रमा लोकलज्जाको ख्याल गर्नुपर्छ। दोस्रो कुरो हो, लोकतन्त्रमा लोकतान्त्रिक विधिबाटै हरेक कुराको निकास हुन्छ। संसारमा असल मान्छे पनि छन्, खराब मान्छे पनि छन्, राजनीतिमा शासनमा भ्रष्टाचारी पनि छन्, सदाचारी पनि छन्। सदाचारीहरूको सदैव जय हुनुपर्छ, भ्रष्टाचारीहरूको सदैव पराजय हुनुपर्दछ। अब अहिले पछिल्लो प्रकरणमा हामी तिनवटा प्रकरणमा एक वाइट बडीको संसदबाट उत्थान भयो, प्रधानमन्त्रीज्यूले कमिटी बनाउनु भयो, आयोग बनाउनु भयो, नियुक्ति पत्र नदी 45 दिनभित्र त्यो समाप्त भयो। वाइट बडीको कुरामा, न्यारो बडीको कुरामा संसदबाट उठान भएपछि संसदबाटै त्यसको समाधान दिनुपर्थ्यो। लोकतन्त्रमा बदमासी गर्नेले विधिवत रूपमा कारबाही हुन्छ भन्ने सन्देश दिनुपर्थ्यो। ठुला नेता बिलेका 4.5 अरब निलेका भन्ने नारा प्रसिद्ध भयो। त्यसले व्यवस्थालाई पनि हानि गर्यो। यो त फटै फटाको पो अखडा रहेछ, यो व्यवस्था भनेको त भ्रष्टाचारलाई संरक्षण गर्ने पो रहेछ भन्ने गलत सन्देश जान थाल्यो।
समाजले हिमालय बचाऊ नदी जोगाऊ शीर्षकमा केन्द्रित रही प्रदेश नम्बर 1 मा 2076 फागुन तेस्रो साता आधा दर्जन कार्यक्रम आयोजना गर्ने समेत जनाएको छ। अभियानको पहिलो चरण फागुन 14 गते सङ्खुवा सभाबाट प्रारम्भ भई फागुन 19 गते मोरङमा समापन हुने समाजका सभापति पहाडीले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सरकारले गरेको भ्रष्टाचारको भण्डाफोर गर्ने चेतावनी दिएको छ। आइतबार काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको काङ्ग्रेस छाया सरकारको बैठकले सरकार विरुद्ध अन्य दलसँग मोर्चाबन्दी गर्ने र भ्रष्टाचारको भण्डाफोर गर्ने चेतावनी दिने निर्णय गरेको हो। राष्ट्रिय सभा काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेले विभिन्न मन्त्रालयभित्र रहेका भ्रष्टाचार रोक्न छलफल चलाउने र मन्त्रालयहरूमा पनि नीतिगत भ्रष्टाचारबारे प्रधानमन्त्री समेत जानकार रहेको विषयमा काङ्ग्रेसले अलग्गै छानबिन गर्ने निर्णय गरेको बताउनुभयो। बैठकमा मन्त्रालय हेर्ने जिम्मेवारी पाएका छायामन्त्रीले प्रतिवेदन पेश गरेका थिए। बैठकमा अधिकांश छायामन्त्रीले सरकारका काम कारबाही जनहित विपरीत रहेकोले पार्टी सशक्त रूपमा प्रस्तुत हुनुपर्ने बताएका थिए।
21 मन्त्रालय हेर्दै आएका संयोजक र सदस्यहरू सांसदलाई क्रियाशीलताका साथ काम गर्न पनि निर्देशन दिएको पाण्डेले बताउनुभयो।
हामीले बैठकबाट के भन्दाखेरि सबै साथीहरू जसले जुन मन्त्रालय हेर्नु भएको छ उहाँहरूलाई त्यसलाई गहिरिएर चाहिँ नि त्यसको चाहिँ अध्ययन गर्नु पर्यो र यस्ता काण्डहरू धेरै त्यहाँ चाहिँ नि भएका छन्, नीतिगत भ्रष्टाचारहरू हुन थालेका छन्, त्यसलाई चाहिँ रोक्नको लागि र त्यसलाई जनता समक्ष लिएर आउनको लागि चाहिँ नि अझ गहिरो अध्ययन गरेर प्रतिवेदनहरू ल्याउनु पर्यो, छानबिनहरू गराउनु पर्यो भनेर चाहिँ नि अहिले सभापतिजीले हाम्रो चाहिँ नि त्यो हेर्ने मन्त्रालयको जिम्मेवारी लिने साथीहरूलाई भन्नुभएको छ। र अब यस्ता नीतिगत भ्रष्टाचारहरू र मन्त्रीमण्डलबाट स्वयं प्रधानमन्त्रीको जानकारी भएर गरिएका यस्ता भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई चाहिँ नि हामी भित्री रूपमा छानबिन गर्छौँ, खोज गर्छौँ र त्यसको लागि हामी जसरी अहिले पत्रकार साथीहरूले सहयोग गर्नुभयो भोलिका दिनमा पनि त्यो सहयोगको अपेक्षा गर्छौँ।
काङ्ग्रेसले 21 मन्त्रालय हेर्न आफ्ना संसदलाई जिम्मेवारी दिँदै गत ज्येष्ठ 6 गते छाया मन्त्रीमण्डल बनाएको थियो। उक्त मन्त्रीमण्डलको पहिलो बैठक आइतबार बसेको हो। नेपाली काङ्ग्रेसका नेताहरूले नेपाली काङ्ग्रेस उदयपुरका पूर्व महासमिति सदस्य तथा नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयका पूर्व सचिव ज्ञानेन्द्रमान सिंहको निधनले पार्टीभित्र अपूरणीय क्षति पुगेको बताएका छन्। कटारी विद्यार्थी समाजले आइतबार काठमाडौँमा आयोजना गरेको श्रद्धाञ्जली सभामा काङ्ग्रेसका नेताहरूले पार्टीभित्रका एक गान्धीवादी चिन्तन भएका नेताको निधनले पार्टीलाई क्षति पुगेको बताउनु भएको हो। उनीहरूले पार्टीमा राउतले गरेको योगदानको चर्चा गर्दै नेताहरूले देखाएको बाटोमा पार्टीलाई अघि बढाउनु पर्ने बताउनुभयो। कार्यक्रममा काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीभित्र स्वच्छ छवि बनाएका राउतको सपना साकार पार्न पनि पार्टीलाई एकताबद्ध र बलियो बनाएर जनतामा जानुपर्ने धारणा राख्नुभयो। निकै भावुक बन्नुभएका उहाँले राउत एक सच्चा र निष्ठावान तथा राष्ट्रप्रति समर्पित व्यक्ति भएको स्मरण गर्नुभयो।
त्यसलाई पनि उहाँले बडो प्रष्टताको साथ र एउटा क्लियरिटीको साथलाई नै बिहे गर्नुपर्छ र वैवाहिक जीवनलाई निर्धारण गर्नुपर्छ भन्ने थियो। अब उहाँको परिवारजनहरू, भाइ त प्रकाश भाइ, भाइ नै मान्छ अहिले पनि उसलाई त्यो बेलामा। उहाँको गान्धीको बारेमा म धेरै अहिले भन्न चाहन्न। महेन्द्र नारायण प्रतिष्ठानको तर्फबाट लाई एउटा निम्त आयो दिल्लीमा, होइन, जवाहरलाल नेहरू विश्वविद्यालयको यो सोसियोलोजी डिपार्टमेन्टले गान्धी शतवार्षिकी समारोहको अवसरमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन गरेको थियो।
राउतको एक साता अघि भक्तपुरको बालकोटमा निधन भएको हो। राउतको काठमाडौँको मेडिसिटी र भारतमा उपचार हुँदै आएको थियो। उदयपुर जिल्ला साबिक कटारी गाविस वडा नम्बर 4 निवासी राउत विक्रमसम्म 2014 सालमा जन्मनु भएको थियो। स्वर्गीय राउतले नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले गोकुल प्रसाद बास्कोटाको अडियो प्रकरणले वर्तमान सरकार संस्थागत भ्रष्टाचारमा कति लिप्त छ भन्ने कुरा पुष्टि भएको स्पष्ट पार्नु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै महतले वर्तमान सरकारको भ्रष्टाचारबारे बास्कोटाको टेप प्रकरण त सानो एपिसोड मात्रै भएको टिप्पणी गर्नुभयो। उहाँले वर्तमान सरकार 4G काण्ड, यति काण्डदेखि अनेकौं काण्डमा फँसेको आरोप लगाउनुभयो। महतले एमसीसी नेपालको हितमा रहेको बताउँदै यसलाई संसदबाट अनुमोदन गर्नुपर्ने आफूहरूको भनाइरहेको सुनाउनुभयो। एमसीसीको अनुदानले नेपालको प्रसारण लाइनमा ठूलो टेवा पुग्ने भन्दै उहाँले एमसीसीमा कुनै पनि कुरा आपत्तिजनक नभएको जिकिर गर्नुभयो। साक्षात्कारमा नेकपा क्रान्तिकारी माओवादीका उपाध्यक्ष सीपी गजुरेलले नेपालको लिपुलेक, कालापानी र लिम्पुवाधुरा समेटेर नयाँ नक्सा जारी गर्नुपर्ने बताउनुभयो। उहाँले वर्तमान सरकारका प्रवक्ता नै भ्रष्टाचार काण्डमा मुछिएको र उनलाई राजीनामा मात्रै गराउन लगाउनु पर्याप्त नभएको जिकिर गर्नुभयो।
यो हाइड्रो पावरमा पनि ऋण आउँछ, त्यसमा ब्याज तिर्नुपर्छ, पैसा फिर्ता गर्नुपर्छ। त्यो सहयोगमा समेत उनीहरूकै बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ, उनीहरूको बिचमा मात्रै, उनीहरूको देशको ठेकदारको बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ। हामीले पैसा लिएर तिर्नुपर्ने पैसामा समेत ब्याज पनि तिर्नुपर्ने, साउ पनि तिर्नुपर्ने समेत उनीहरूकै ठेकदार आउँछ। अरू यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गरौँ भनेर दिँदैन। यो जुन अमेरिकी सहयोग छ, तिर्नु नपर्ने पैसा, अनुदानमा आएको पैसा, हामीले तोकेको प्राथमिकताको क्षेत्रमा आएको पैसा र त्यसमा कुनै अमेरिकी ठेकदार आउने होइन, अमेरिकाको मात्रै ठेकदारले काम गर्छ भन्ने होइन। यहाँ चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाटै त्यो चाहिँ ट्रान्समिसन लाइनको चाहिँ त्यो प्रतिस्पर्धा हुन्छ। त्यसमा कुनै यहाँ अमेरिकीहरू आएर आफैले यहाँ चाहिँ बस्ने पनि होइन।
मिलेनियम च्यालेन्ज कर्पोरेसनको चाहिँ 55 अरब रुपियाँ लिएपछि यसको चाहिँ असंलग्नता भन्ने कुरो सिद्धिन्छ। असंलग्न परराष्ट्र नीति नै रहँदैन यसको। अनि यो अमेरिका संलग्न नीति हुन्छ र अमेरिकाको एउटा फौजी योजनासँग नेपाल जोडिन पुग्छ। र नेपाललाई हुन त हामीले चीनलाई आक्रमण गर्छ भनेर हामी किन चिन्तित भएको भन्ने कुरा पनि आउन सक्छ, तर त्यो होइन। चीनले त आफ्नो चाहिँ सुरक्षाको व्यवस्था गर्ला, ऊ पनि एउटा परमाणु शक्तिको विकास भइसकेको देश भएको हुनाले हामीलाई चीनको चिन्ताभन्दा पनि कुरा के हो त भने नेपालमा जब उसले चाहिँ चीन विरोधी चाहिँ अखाडा बनाउँछ भने चीनले पनि प्रहार गर्छ, अमेरिकाले पनि प्रहार गर्ने, चीनले पनि प्रहार गर्ने भइसकेपछि यो त त्रिदेशीय चाहिँ रणनीतिको क्रीडास्थल चाहिँ नेपाल बन्छ। त्यसकारण चाहिँ नेपाल अफगानिस्तान बन्न सक्छ, सिरिया बन्न सक्छ, त्यसकारण यो इराक बन्न सक्छ। त्यसैले गर्दाखेरि यो 55 अरब रुपियाँ हामीलाई नचाहिएर नलिएको होइन। हामीले त एउटा डेलिगेसन पनि गएको थियौँ उहाँकोमा, ओलीजी कहाँ। तपाईँले भन्ने गर्नुहुन्छ कि यो 55 अरब रुपियाँले त धेरै विकास हुन्छ।
उहाँले गोकुल प्रसाद बास्कोटाको कमिसनको अडियो प्रकरणबारे गम्भीर छानबिन हुनुपर्ने बताउँदै यसको जिम्मा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि लिनुपर्ने माग गर्नुभयो। सरकारले सुदूरपश्चिमका केही जिल्लामा व्याप्त छाउपडी प्रथा अन्त्य गर्ने अभियानलाई तीव्रता दिएको छ। छाउपडी प्रथा अन्त्य गर्ने अभियान अन्तर्गत महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आगामी ज्येष्ठ 13 देखि 15 गतेसम्म अन्तर्राष्ट्रिय मर्यादित महिनावारी कार्यशाला गोष्ठीको आयोजना समेत गर्ने भएको छ। मन्त्रालयले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री पार्वत गुरुङले महिनावारी सम्बन्धी भए गरेका कामलाई परिवर्तन गर्ने उद्देश्यले विभिन्न 20 देशका अनुसन्धानकर्मी, अभियानकर्मी, सरकारका प्रतिनिधि र नीति निर्माताको सहभागिता रहने जानकारी दिनुभयो। दोस्रो राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा आयोजित गोष्ठीको मूल नारा महिनावारीका कुरा मर्यादा केन्द्रित भए मात्र हुन्छ पुरा भन्ने रहेको छ। गोष्ठीमा महिनावारीका विभिन्न पक्ष भान्सादेखि संसदसम्म महिनावारी निषेधको अन्त्य, यौनिक र प्रजनन स्वास्थ्य अधिकार, धार्मिक मान्यता, सरसफाई र छाउपडी सम्बन्धी ऐन कानुन र नीतिका बारेमा छलफल गरिने मन्त्री गुरुङले जानकारी दिनुभयो।
मानव बेचबिखनको देश अनि छाउपडी गोठको देश अनि हाम्रो बीच कुरीति र कुसंस्कारबाट हामीले सधैँभरि शिर झुकाउनु पर्ने त्यो किसिमको अवस्थाबाट हामीले परिवर्तन गर्नुपर्ने जुन कारणले पनि हामीले अब यो कार्यक्रमलाई अगाडि बढाउन खोजेको, जहाँसम्म यो ज्येष्ठ 13, 14, 15 गते जो हामीले नेपालको काठमाडौँमै अन्तर्राष्ट्रिय एउटा यो मर्यादित महिनावारी सम्मेलन गर्ने र त्यसमा केही करिब 30वटा देश, होइन राधाजी, करिब 30वटा देशहरूको पनि यसमा प्रतिनिधिहरू सहभागी हुने र नेपालकै पनि हामीले 753वटा हाम्रो स्थानीय सरकार, 7वटा प्रदेश र सङ्घीय सरकार र हाम्रा विभिन्न सङ्घ संस्थाहरू, यसमा रहेका सामाजिक अभियन्ताहरू, यहाँहरू पत्रकारहरू सबैलाई हामीले सङ्गठित गर्दै।
मन्त्री गुरुङले लैङ्गिक समानताका लागि महिनावारीलाई मानव अधिकारको दृष्टिबाट हेर्नुपर्नेमा जोड दिनुभयो। सबै प्रकारको विभेद अन्त्य गर्दै सभ्य समाज निर्माण गर्ने सरकारको योजना अनुसार नै मन्त्रालयले छाउपडी अन्त्यको अभियानलाई तीव्रता दिएको मन्त्री गुरुङको भनाइ छ। नाइस समाचारमा अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जीवन बीमा क्षेत्रमा संस्थानले आफ्नो पहुँच बढाउन शाखा कार्यालयका साथै अभिकर्ताको सङ्ख्या, गुणस्तर र क्षमता पनि बढाउन सुझाव दिनुभएको छ। राष्ट्रिय बीमा संस्थान स्थापनाको 53औं वार्षिक उत्सवका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सरकारले सामाजिक सुरक्षाको दायरा फराकिलो पार्न बीमाको पहुँच विस्तार हुने गरी बीमा सेवा प्रदायक निकायहरूको संस्थागत र प्रणालीगत सुधार गर्ने, घुम्ती बीमा कार्यक्रम सञ्चालन गर्ने नीति लिएको बताउनुभयो। बीमा सेवा प्रदायक संस्थाको व्यापक विस्तारका कारण पछिल्ला वर्षहरूमा बीमा सेवाको उल्लेख्य विस्तार भएको उहाँले बताउनुभयो।
बिमाका जोखिमलाई विविधीकरण गर्न पुनः बिमाको जोखिमलाई पनि विविधीकरण गर्नुपर्ने आवश्यकता उहाँले औल्याउनुभयो। बिमाको दायरा बढाउँदा साना, सीमान्तकृत र चरम गरिबीको रेखामुनि रहेकालाई पनि समेट्ने गरी लाग्न उहाँको आग्रह थियो। संस्थानले सङ्कलन गरेको बिमकको लगानी योग्य रकमलाई सुरक्षित तथा प्रतिफलमुखी क्षेत्रमा लगानी प्रवाह गर्न सकिएमा यसले मुलुकको पुँजी बजार विकास मार्फत आर्थिक विकासमा थप योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
सङ्ख्या अनुपात बढ्दै जान्छ साथीहरू, तपाईँहरू मार्फत सबैलाई म भन्छु, तपाईँहरू तयार हुनुहोस्। लघु वित्तमा त्यस्तै भएको थियो, 3% आफ्नो कर्जाको 3% लघु वित्तमा जानै पर्ने भनिएको थियो। मेरो कार्यकालमा राष्ट्र ब्याङ्कमा 5% पुर्याइदिएँ, हाफ हाफ प्रतिशत जोडेर अहिले 6% हामी चाहिँ लघु वित्तमा कर्जा लगानी गरेका छौँ भनेर ब्याङ्कहरूले भन्नुहुन्छ। मेरो पनि अपेक्षा के हो भने लघु बिमा पनि त्यस्तै होस्, छिटै नै हामी 10%मा पुग्न लाग्यौँ भनेर समाचार सुन्न पाइयोस्, त्यो मेरो एउटा आजको उपलक्ष्यमा शुभकामना छ। अर्को, ब्याङ्कहरूले सब्सिडियरी मार्फत पनि लघु कर्जाको कार्यक्रम सुरु गरे अघि बढायो भने बिमाले पनि लघु बिमा गर्ने छुट्टै सब्सिडियरीबाट पनि अगाडि बढ्न सकिन्छ। दुईटा विङबाट यो काम गर्न सकिन्छ।
बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले नेपालको बीमा बजारमा दक्ष जनशक्तिको उत्पादन र विकासमा संस्थानको योगदानको कदर गर्दै संस्थानले आफ्नो वित्तीय विवरणहरूको पारदर्शिता मार्फत स्वस्थ व्यावसायिकताका माग पहिल्याउन सक्नुपर्ने बताउनुभयो। कार्यक्रममा संस्थानमा आर्थिक वर्ष 2075-76 मा आर्जित बीमा शुल्कको आधारमा उत्कृष्ट 10 जना अभिकर्तालाई पदकसहित प्रशंसा पत्रद्वारा सम्मान गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पागल उपनाम राखेका 64 वर्षीय माइक ह्युजको बाष्प शक्तिबाट चल्ने रकेटमा अन्तरिक्ष जान खोज्दा शनिबार दुर्घटनामा निधन भएको छ। क्यालिफोर्नियाको मरुभूमिमा आफैले बनाएको रकेटमा अन्तरिक्ष जान खोजेका उनी अमेरिकी नागरिक हुन्। सामाजिक सञ्जालमा उपलब्ध भिडियोमा एउटा रकेट आकाशमा उडेको र केही बेरमै नजिकै जमिनमा खसेको देखिएको बीबीसीले उल्लेख गरेको छ। ह्युज पृथ्वी गोलो नभई सम्म रहेको प्रमाणित गर्न अन्तरिक्षमा जान चाहेका बताइएको छ। युएस साइन्स टिभी च्यानलमा देखाइने होममेड एस्ट्रोनोट्स कार्यक्रमका लागि उनको सो प्रयास पुरै खिचिएको बताइएको छ। आफ्ना साथी वाल्डो स्टेट्सको सहयोगमा उनी बाष्प शक्तिले चल्ने रकेटमा पृथ्वीबाट 5000 फिटमाथि जान चाहेको बताइएको छ। ह्युज र उनका सहयोगीले 18,000 अमेरिकी डलर खर्च गरेर घरमै रकेट बनाएको बताइएको छ। ह्युज पृथ्वी समतल भएको प्रमाणित गर्ने दावी गरेर चर्चित भएका उनले गएको मार्चमा रकेटबाट 1880 फिटमाथि पुगेका थिए, जहाँबाट प्यारासुट मार्फत उनी फर्केका थिए। त्यस्तै गरी उनले सन् 2002 मा कार उडाएर 103 फिटको दूरी पार गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत नाम लेखाएका थिए। अब खेलकुद समाचार। शहीद स्मारक A division league champion Machhindra football क्लबले तेस्रो संस्करणको सताची गोल्ड कप फुटबलको उपाधि समेत जितेको छ। झापाको झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठान रङ्गशालामा आइतबार भएको फाइनलमा थ्री स्टार क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मचिन्द्र च्याम्पियन बनेको हो। मचिन्द्रको जितमा विमल घरती मगरले निर्णायक गोल गरे। खेलको दोस्रो मिनटमा विमलले पेनाल्टीमा गोल गरेका थिए। थ्री स्टारका अशोक खवासले सोमिडे एडिलाजालाई पेनाल्टी क्षेत्रमा लडाएपछि पाएको पेनाल्टीमा विमलले गोल गरेका थिए। उपाधिसँगै मचिन्द्रले 6 लाख प्राप्त गरेको छ। उपविजेता थ्री स्टारले 3 लाख प्राप्त गर्यो। यससँगै मचिन्द्रले लिग जितेको एक साता नबित्दै दोस्रो उपाधि जितेको हो। मचिन्द्रले सेमिफाइनलमा बलियो प्रतिद्वन्द्वी तथा लिग उपविजेता त्रिभुवन आर्मी क्लबलाई 2-0ले हराएको थियो। थ्री स्टारले भने आयोजक सताक्षी धाम स्पोर्टिङ क्लबलाई 3-1 गोल अन्तरले हराएको थियो। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।